झापामा यस वर्ष वितरित अधिकांश शिक्षक कोटा नियुक्ति गर्दा आर्थिक चलखेल हुने गरेको तथ्य बाहिर आएको हो। जिल्लामा उच्च माध्यमिक विद्यालयका लागि यस वर्ष 41 वटा अनुदान कोटा आएका मध्ये केहीमा शिक्षक नियुक्ति गर्दा शिक्षा नियमावली तथा प्रचलित ऐनलाई समेत चुनौती दिँदै शिक्षक नियुक्ति गरेको पाइएको छ। पछिल्लो पटक झापाको भद्रपुर उच्च मावि र महेशपुर स्थित अरणीको उच्च माविमा बिना सूचना बिना प्रतिस्पर्धा शिक्षक नियुक्ति गरेपछि तथ्य सतमा आएको हो। यी उच्च माविले नियुक्ति गरेका शिक्षकको शैक्षिक प्रमाणपत्र राखी अर्कैलाई पढाउन लगाउँदै आएको पनि पाइएको छ। भद्रपुर उच्च माविमा यस वर्षको पौषमा सरकारले उच्च माध्यमिक शिक्षा परिषद मार्फत दुईजना शिक्षक कोटाको अनुदान दिएको थियो। कोटा अनुरूप विद्यालय व्यवस्थापन समितिले लेखा विषयतर्फ सागर दाहाल र नेपालीतर्फ चैतन्य खरेललाई नियुक्ति गरेको भए पनि अहिलेसम्म उनीहरू हाजिरी खातामा हस्ताक्षर गर्न मात्र विद्यालय जाने गरेको पाइएको छ। खरेल स्थानीय एम्ब्रेल एकाडेमी र दाहाल बिर्तामोड स्थित सहारा नेपाल सहकारीमा कार्यरत छन्। उनीहरूको स्थानमा दोहोरो सुविधा लिन नमिल्ने कानुनी व्यवस्थालाई लत्याउँदै सोही विद्यालयमा मावि तृतीय शिक्षक दरबन्दीमा कार्यरत पदम कटुवाल र हेम ढुङ्गानाले पढाउँदै आएका छन्।
औपचारिक रूपमा त्यसरी कोर्स मैले पढाएको छैन, त्यसरी अगाडि पढेको भर्खर होइन, त्यहीँ गएर गरिन्छ।
जस्तो साइन चाहिँ कतिखेर गर्नुहुन्छ गएर?
कहिले बेला जानुहुन्छ?
अलिक अगाडि नै, अब सधैँको जस्तो कहिलेकाहीँ अब एक दिन एक दिन ग्याप पनि हुनसक्छ।
रेगुलर जानुहुन्छ जानाले?
रेगुलर त्यसरी गरिएको छैन अहिले।
एकैचोटि गएर साइन गर्नुहुन्छ?
होइन, एकैचोटि भन्नाले अब त्यो अब एक दिन दुई दिन त्यसरी बिराएर त्यस्तो छ।
त्यस्तै अरणीको उच्च माविले पनि नियमावलीले तोके बमोजिमको मापदण्ड पूरा नगरी बिना सूचना दुईजनालाई नियुक्ति दिएको छ। विद्यालयले बजार शास्त्रतर्फ अशोक बहादुर प्रधान र अङ्ग्रेजी विषयमा सृजना शर्मालाई नियुक्ति गरेको छ। शर्माको ठाउँमा मावि दरबन्दीमा शिक्षण गरिरहेका अशोक भक्त सुब्बाले पढाउँदै आएका छन् भने शर्मा बिर्तामोड स्थित बुद्ध एकाडेमीमा पढाउँदै आएकी छन्। उनी पनि महिनामा एक दिन विद्यालय गएर हाजिर गर्दै आएकी छिन्। यसरी दुवै विद्यालयमा नियुक्ति भएका शिक्षकलाई सम्बन्धित विद्यालयका विद्यार्थीले समेत चिनेका छैनन्।
अनि चैतन्य खरेलले पढाउनुहुन्छ कि?
खै मैले त चिनेको छैन।
सरकारले त सृजना म्यामलाई नियुक्ति गरेको छ, तपाईँले चिन्नु भएको छैन सृजना म्याम?
अहँ, हामीलाई त थाहा छैन।
भद्रपुर उच्च माविमा गत पौष 19 गतेको निर्णय भन्दै व्यवस्थापन समितिका अध्यक्ष हंसधर राजवंशी तथा प्राचार्य कुलबहादुर गुरुङले एक वर्ष बराबरको तलब लिएर चैतन्य खरेल र सागर दाहाललाई नियुक्ति दिएपछि विद्यालयभित्रबाटै विवाद सार्वजनिक भएको हो। राजवंशी र प्राचार्य गुरुङले शिक्षक नियुक्ति प्रक्रियालाई वैधानिकता दिन स्रोत व्यक्ति, निरीक्षक र शिक्षा कार्यालयका विद्यालय निरीक्षक उद्धव विष्टलाई एकमुष्ट रकम दिनुपर्ने भन्दै नाम निकाल्न एक वर्षको तलब आफूलाई बुझाउन दबाब दिएको एक आवेदकको दावी छ। उनले तलब नदिने प्रतिक्रिया दिएपछि परीक्षामा समेत आफूलाई सामेल नगरिएको गुनासो गरे।
जुन शिक्षक नियुक्तिको सवालमा चाहिँ भनौँ कि एक वर्षसम्मको तलब दिनुपर्ने अथवा सही मात्रै गरेर मासिक केही पैसा लिने गरी कुरा प्रस्ताव लिएर चाहिँ अध्यक्ष र पूर्व इन्चार्ज आउनुभएको थियो। आवेदन जुन खुलाइयो भरियो, तर त्यो आवेदन परीक्षा भएकै थाहा भएन, भित्रभित्रै सेटिङमा नियुक्ति गरियो। पछाडि थाहा भयो जुन नियुक्ति गरेको लगभग हप्ता 15 दिन पछाडि त्यो चाहिँ भएको।
यस विषयमा जिल्ला शिक्षा कार्यालयको प्रतिक्रिया लिन खोज्दा विद्यालय निरीक्षक बलराज खनाल व्यस्तताको कारण देखाउँदै पन्छिए। सरकारले प्रदान गरेको सामुदायिक उच्च माध्यमिक विद्यालयहरूले पाएका शिक्षक कोटामा 5 लाखदेखि 8 लाख रुपियाँसम्म आर्थिक चलखेल गरेर शिक्षक नियुक्ति गर्ने गरेको पीडितहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।